अमेरिकी भूमिमा मादुरो। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई ठूलो मात्रामा गरिएको अमेरिकी कारबाहीपछि न्युयोर्क सिटी ल्याइएको छ। मादुरोलाई ब्रुकलिनस्थित मेट्रोपोलिटन डिटेन्सन सेन्टरमा राखिएको छ र उनीमाथि मेनहाटनको सङ्घीय अदालतमा लागु औषध तथा हतियार सम्बन्धी अभियोगमा सुनवाई हुने भएको छ। भेनेजुएलाबारे ट्रम्पको योजना। राष्ट्रपति डोनाल्ड ट्रम्पले विवेकपूर्ण सत्ता सङ्क्रमण नहुँदासम्म अमेरिका नै भेनेजुएलालाई चलाउने बताएका छन्। साथै भेनेजुएलाका विशाल तेल भण्डार अमेरिकाले नियन्त्रणमा लिने दावी पनि उनले गरेका छन्। अनिश्चित भविष्य। भेनेजुएलाको सर्वोच्च अदालतले उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई कार्यवाहक राष्ट्रपतिको अधिकार र उत्तरदायित्व सम्हाल्न निर्देशन दिएको छ। उता विपक्षी नेत्री मारिया कोरिना माचादोले विपक्षी उम्मेद्वारले सत्ता सम्हाल्नुपर्ने माग गरेकी छन्। देशभित्र र विदेशमा रहेका भेनेजुएलालीहरूले खुसी र आशा व्यक्त गरे पनि चिन्ता र अनिश्चितता अझै कायम छ।